दर्शकबिन नमस्कार, समृद्ध नेपालको संवाद कार्यक्रममा हजुरहरूलाई स्वागत छ। हामी नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसके। हामी अहिले दशैंको सङ्घारमा छौँ। आखिर बडा दशैं कहिलेबाट सुरु भयो, यसको पौराणिक महत्त्व के छ, यो परम्परा कहिलेदेखि चलिआयो भन्ने विषयमा आज हामीसँग संवादको लागि हुनुहुन्छ ज्योतिष पण्डित विदुर कृष्ण अधिकारी। गुरुबा, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
को अहिले बडा दशैं हामी नेपालीहरूको परापूर्वकालदेखि मानिआएको चाड हो, पौराणिक महत्त्व के छ गुरु?
यसको आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदाबाट दशमी तिथि पर्यन्त चाहिँ जसलाई हामी घटस्थापना भन्छौँ, हामी प्रतिपदाबाट आरम्भ गरेर विजया दशमीसम्म नवदुर्गा भगवतीको आराधना गरेर दशमीका दिन जया र अपराजिताको पूजा गरेर दशैंलाई समापन गर्छौँ। त्यसै गरेर घटस्थापना भनेको प्रतिपदाबाट आरम्भ भएर द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, आज हाम्रो सप्तमी फुलपाती बढाइ। हामीले हिजो जुन आश्विन महिनाको शुक्ल पक्षको षष्ठी तिथिका दिन बेलका फेदमा गएर विधिवत पूजा गरेर बिल्व निमन्त्रणा गर्छौँ। अनि बेलको फेदमा गएर जब निमन्त्रणा गरिसकेर सप्तमीका दिन हर्ष उल्लासका साथ हामी जुन देवी भित्र्याउनका लागि यात्रा आरम्भ गरेर बेलका फेदमा गएर बेलको जुन निमन्त्रणा गरेका ठाउँमा पूजा गरेर अनि नवपत्रिका सहित बेललाई पनि जुन नवदुर्गा देवीको प्रतीक मानेर लिएर आएर जहाँ जमरा राखिएको हुन्छ, दुर्गा स्थापना गरिएको हुन्छ, त्यो घरभित्र विधिवत प्रवेश गराएर नवदुर्गा भगवतीको पूजा आराधना गर्छौँ। जुन आज सप्तमीका दिन, भोलि अष्टमीका दिन भनेको हामीले बिहान विधिवत नित्य पूजा गरेर रात्रिका समयमा कालरात्रि नवदुर्गा देवीको पूजा आराधना गरेर जुन समापन गरेर हवन आदि इत्यादि कर्म भोलि गर्छौँ। पर्सि जुन नवमीका दिन चाहिँ नवकन्या नौजना कन्याकुमारीहरूलाई निमन्त्रणा गरेर तिनीहरूको विधिवत पूजा गरेर नवदुर्गा भगवतीको स्वरूप मानेर जुन नवमीका दिन हामीले ती सम्पूर्ण कुराहरू गरेर दशमीका दिन हामी देवी विसर्जन गरेर टीका जमरा आदि इत्यादि ग्रहण गर्छौँ।
गुरु, यो हाम्रो बडा दशैं परापूर्वकालदेखि नै मनाएको हो, यसको विभिन्न कथाहरू पनि हामी सुन्दै आएका छौँ। खास हामी बडा दशैंको मान्नुको कारण यसको के छ गुरु?
समग्रमा असत्यमाथि सत्यले विजय गरेको समय हो यो। जबकि दुराचारी अथवा मानवताभन्दा पृथक रहेर मानव जगतमा जति पनि मानवहरूमाथि आक्रान्त गर्ने जुन खराब अथवा दुष्प्रयास, दुष्भावना हामीमाथि भएका सम्पूर्ण कुराहरू यो एउटा विधिवत हामीले झट्ट हेर्दा चाहिँ के बुझ्छौँ भने कुनै एउटा असुरले अत्याचार गरेर देवीले उसको वध गरेर जुन सत्यको स्थापना गरेको भनेर धेरै कुराहरू बुझ्छौँ। तर जति कुराहरू हामीले त्यसरी बुझेका छौँ ती सम्पूर्ण कुराहरू विषयहरू हाम्रा अन्तस्करणमा रहेका छन्। जस्तो काम क्रोध मोह के अरे आदि गरेका काम क्रोध आदि गरेका षड शत्रुहरू हरेक कर्महरूलाई विजय प्राप्त गरेर देवीमा अर्पण गरेर शरीरलाई शुद्धि बनाउनका निमित्त गरिने कार्य हो यो। जुन नवदुर्गाप्रति चाहिँ आस्था राखेर हामीभित्र भएका खराब तत्त्वहरूलाई जुन निष्क्रिय बनाएर जुन हामीभित्र रहनुपर्ने जुन असल तत्त्व हो त्यसलाई चाहिँ सदा सर्वदा जागृत गर्नका लागि आराधना गरिन्छ दुर्गा भगवतीको।
बडा दशैंमा बलि दिने पनि प्रचलन छ।
हजुर।
अब खासमा विभिन्न अहिले चाहिँ बलि दिनु हुँदैन भन्नेमा पनि धेरै बहुमत छ यसमा।
हजुर।
यसमा पक्ष र विपक्ष पनि छ।
हजुर।
खासमा बडा दशैंमा के बलि दिनै पर्ने भन्ने हाम्रो एउटा यो मान्यता छ कि के छ गुरु?
शब्दलाई शाब्दिक अर्थ लाउँदाखेरि जम्मा पञ्चबलिमा पर्छन् नर, महिष, मेष, छाग र कुष्माण्ड।
हजुर।
यसको सात्विक अर्थ चाहिँ के लाग्छ भने नर भनेको मानिस, मानिसको बलि, त्यसै गरी महिष भने राँगाको बलि, मेष भनेको भेडाको बलि, छाग भनेको बोकाको बलि, कुष्माण्ड भनेको कुबिन्डाको बलि। त यो शाब्दिक अर्थ लाउने हो भने पञ्चबलिमा यी चिजहरू पर्छन्। तर कस्तो हो भने तिनै चिजहरू त्यही खालको स्वभाव र भावनाहरू हामीभित्र भएका कारणले गर्दा जस्तो एउटा मनुष्यले गर्नुपर्ने व्यवहार त्यागेर परा व्यवहार गर्नु, जस्तो एउटा राँगाले गर्ने व्यवहार गरेर जुन मनुष्यमा छ यदि भने त्यसलाई परित्याग गर्नु, भेडाको व्यवहार छ भने त्यसलाई परित्याग गर्नु, छाग भनेको व्यवहार छ भने त्यसलाई परित्याग गर्नु, यी आदि इत्यादि परित्याग गरेर स्वच्छ एउटा निर्मल स्वभाव धारणा गरेर जीवनलाई उपयोग गर्नु भन्ने पनि जनाउँछ। अब यी सबै कुराहरू एकैचोटि समाजलाई परिवर्तन गर्न सकिँदैन। त्यस कारणले गर्दा पञ्चबलीमा यी चिजहरू पर्छन्। समग्रमा आफ्नो कल्याणका लागि अर्कालाई दुःख दिनु उपयोग हुँदैन, त्यस कारणले बलि नगर्दा पनि हुन्छ भन्ने भावना हो।
अब अन्तिम प्रश्न, हामी यो हिन्दू राष्ट्रहरूमा मध्ये धेरै मुलुकहरूमा पनि बडा दसैँ मनाएको नमनाएको हामी देख्छौँ।
हजुर हजुर।
हामी नेपाल मुलुक एउटा हिन्दू राज्य, एउटा हिन्दूको पनि हो, बढी जनसङ्ख्या भएको मुलुकमा टीका जमरा हाम्रो एउटा यो हाम्रो चिन्ह हो, हाम्रो यो प्रतीक हो, हाम्रो एउटा गौरव हो।
हजुर। हो, हो, हो।
तर अन्य देशमा पनि यसरी मनाइने यो कारण के हो गुरु? यो हजुरले के हजुर
नमनाइने कुरो के हो भने सबैभन्दा पहिलो कुरो त संस्कार हो। धार्मिक तीर्थस्थल, धार्मिक क्षेत्र भनेर चिनिन्छ जुन आर्यवर्त भूमिलाई, अजनाभ खण्डलाई, त्यो भित्र चाहिँ मानिसले एकान्तमा गएर तपस्या गरेर जुन सिद्धत्व प्राप्त गरेका प्रतीकहरू हरेक क्षेत्रमा हामीले प्राप्त गर्छौँ। यो हिमवत खण्डमा, यानि कि आर्यवर्त क्षेत्रमा अथवा अजनाभ खण्डमा। अब त्यो क्षेत्रमा, त्यो सेक्टरमा कस्तो थियो भने जसले यो चिज चाहिँ सत्य हो है भनेर सत्य चिजलाई प्रतीक गरिदिने व्यक्ति थिएनन्, जस कारणले गर्दा चलेको थिएन। अब अहिले जस्तो कि यहाँका व्यक्तिहरू हरेक राष्ट्रमा गएर बसेका छन्, आर्यवर्त अथवा हिमवत खण्डका, अजनाभ खण्डका व्यक्तिहरू अनेक राष्ट्रमा गएर बसेका छन्। त्यहाँ पनि विभिन्न देवी देवताहरूको मन्दिर निर्माण भएको छ। त्यहाँ गएर जसरी पर्व पर्वमा मनाउने, हामीले जुन बनाउने हाम्रो यो संस्कार हो, यो संस्कार यथावत त्यहाँ पनि गरिरहेका छन्। कारण समग्रमा के चाहिँ हो भने जुन क्षेत्रमा हामी तपोभूमिमा जन्म लियौँ, यहाँनिर त्यही संस्कार प्राप्त गऱ्यौँ हामीले, जस कारणले हामीले हरेक परापूर्वले गरी ल्याएका संस्कारहरूलाई यथावत अहिलेसम्म पनि कायमै राखेका छौँ। त्यहाँ चाहिँ त्यो संस्कार थिएन, जस कारणले गर्दा भएन। अब यहाँबाट गएका व्यक्तिले सिकाएर, जस्तो अहिले उदाहरणका लागि अमेरिकामा बस्ने जो अमेरिकनहरू यहाँ आएर जस्तो ठाडो ऊर्ध्वपुण्ड टीका चन्दन लगाएर हरे राम हरे कृष्ण भनेर हैन भगवानको नाम लिएर हिँडेका उदाहरणहरू त पर्याप्त मात्रामा हामीसँग प्रशस्त छन्। जस कारणले गर्दाखेरि अलिकति केही थोरै कुरा चाहिँ के हो भने शास्त्रलाई अध्ययन पनि गर्नुपर्छ। अध्ययन गर्यो भनेदेखि भन्न खोजेको कुरा के हो त्यसलाई प्रमाणित गर्न सकिन्छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई।